सो अहिले चाहिँ हामी जाँदैछौँ नयाँ बाइकको डेलिभरी लिनलाई ट्रायम्फको सोरुममा। म ट्रायम्फको सोरुममा छु अनि आज चाहिँ हाम्रो फाइनल्ली हाम्रो डेलिभरी गर्ने आएको छौँ। सो हामीले चाहिँ पहिला यो व्हाइटमा हेरेको थियौँ होइन। सो यसको चाहिँ पछि म खासै बाइकहरू केयर गर्दिनँ होइन, त्यही भएर चाहिँ यो नलिन लागेको हो। अहिले चाहिँ रेडमा लिने भयो हामीले फाइनल्ली, जुन चाहिँ बाहिर छ। अनि त्यही हो, आज चाहिँ डेलिभरी दिन छ अनि अब डकुमेन्टेसनहरू काम भइरहेछ। सो अहिले चाहिँ हामी छौँ ट्रायम्फको सोरुममा।
हजुर छैन,
9519 नम्बर आउने भयो है त। छानी छानी रहेछ नम्बरहरू, रेडै रेड आएर चाहिँ होइन। यहाँनिर चाहिँ त्यो रेड बाइक चाहिँ हामीले बुक गरिसकेका छौँ, सबै कामहरू डकुमेन्टेसन भइरहेछ। यहाँ सबजना वेट गरिरहेछ, हाम्रो केटाहरू गेम हान्दैछन् अहिले। हाम्रो टोली अब सिधै राइड गइन्छ। अब यहाँ चाहिँ पुरै सर्भिसिङहरूको छ है त। यो चाहिँ हो बाइक आज डेलिभर लिन लागेको रेड कलरमा। सो सुरुमा चाहिँ मैले पहिला यो व्हाइटमा बुक गरिसकेको थिएँ अनि अलिकति यसको लागि चाहिँ मेन्टेन गर्नलाई गाह्रो हुने भएर चाहिँ रेड ल्याएको छु होइन। सो ठिकै छ, दुइटै राम्रो छ। अब सुरु गर्नुपर्छ। कस्तो लाग्यो दाजुलाई?
दामी छ, लभ the colour. यो रेड कति दामी लाग्यो मलाई, होइन?
खतरा छ खतरा। हामी जस्तो अल्छीलाई चाहिँ रेड ठिक हुन्छ, यो फोहोर हुँदैन नि त।
कोही पनि हुँदैन। अझ अर्को राम्रो कुरा चाहिँ यो सबै आउने रहेछ क्या यसमा है। यो भयो, यो भयो, नभए किन्नुपर्छ नि अरू बाइकमा त।
ह्यान्ड गार्ड यो पनि आएछ, सबै छ नि। रेकर्ड हुन थाल्यो। अब यहाँनिर तान्ने प्रोसेस ल हो त। सिनेमेटिकमा खिच है,
यो सिनेमेटिक त हो नि हैन?
उसले खोज्छ तिमीले भन्दा। तिमी तान्न आऊ न, दुईजना तानौँला। हो तिमी तान, म चढौँला नि।
परेको छैन। अह।
भयो, तान्न आउँदा हुन्छ। ल जाउँ, एउटा भिडियो हानिदेऊ ल।
ल कस्तो कहाँबाट
यहाँबाट यो तानेर ट्याक्क खिच्नु पऱ्यो सिनेमेटिक एउटा।
यताबाट तान्न भन्नु अगाडिबाट चाहिँ त खिच्नु पर्ला।
प्राइम चाहिँ यसरी बस्छ।
हुन्छ, टाइम 9 हुन्छ, म आएँ भइहाल्यो नि। तिमी आऊ न, तिमी र म बसेर तानौँ ल।
यसो गर न, तिमी यताबाट तान, तिमी उताबाट तान।
आऊ आऊ।
तपाईँ यसो गर्नुहोस् है,
एक साइडबाट तिमी तान।
तपाईँ एकचोटि यो छ नि, यता आउनुहोस् त, यता आउनुहोस् त, यो समातेर छ नि फुत्त फ्याँकिदिनु, अनि म चाबी दिन्छु, अनि ह्यान्डब्रेक गरेर अनि तपाईँ चट्ट चट्ट सर
किन ब्लिङ्क गर?
ल
त्यो किन ब्लिङ्क गरिरहेछ?
यो ऊ भइरहेछ भनेर होइन, रेकर्डिङ भइरहेछ।
ब्याट्री सिधै क्या? ए भइरहेछ। ल अब यसो गरौँ न त, तिमी एक साइडबाट तान, तिमी चाहिँ यता अर्को साइडबाट तान।
ल आऊ न, आऊ ल ल ल, म आफै तान्छु ल, भइहाल्यो।
म भिडियो ड्रप गरिदिउँ, म एडिट गरिदिन्छु।
ल
ल 1 2
ल
यता हेर
क्यामेरा त यो ब्याट्री डेड भयो क्या हो?
यो बन्द भयो होला, तिमीले
मैले चलाएको छु त।
गर थाहा हुन्छ। ल ल ल केटा हो ल, यता यता फोकस, अरू ठाउँमा होइन। ल 3
1 2 3 फुत्त फ्याँकिदिनु।
ल निकाल्दा हुन्छ ल, धन्यवाद।
ल बिस्तारै चला।
यहाँ बाहिर निकाल्छु।
बिस्तारै बिस्तारै।
राइट, भयो भयो।
मा भ्युज आउँछ 1.2 2.3।
अहिले चाहिँ हामी छौँ कहाँ, कुन ठाउँमा भन्नु त?
हामी अहिले कता कालु पाहाडे
पाँडे।
होइन?
कालु पाण्डे भन्ने ठाउँमा बाइक लिएर आइसकेका छौँ। हाम्रो नयाँ बाइक लिएर ट्राइम कस्तो लाग्यो दाइ?
ठिकै छ।
ठिकै छ मात्रै?
एकदम।
पैसा अनुसार पैसा वसुल छैन?
पैसा वसुल छ।
पैसा वसुल छैन छ नि। कस्तो लाग्यो त बाइक?
राम्रो छ।
अब भोलि टेस्ट राइड हाने थाहा हुन्छ भन्नु न।
Looks wise, performance.
तिमीलाई चाहिँ कस्तो लाग्यो चढ्नलाई?
Not bad. तर यो पुरै तिमीले भने जस्तै एकदम एक्सट्रिम अफरोड गर्ने बाइक चाहिँ होइन, त्यो सस्पेन्सन नदिनुपर्छ।
सस्पेन्सन चाहिँ अलिक कस्तो कस्तो खालको छ सस्पेन्सन चाहिँ, तर बाइक राम्रो छ, पावर पनि
खासै एक्सट्रिम पनि थिएन क्या दाइ आजको। तपाईँ के भन्नुहुन्छ?
होइन, मैले
हामी जहाँ गयौँ नि।
राम्रो छ बाइकको, त्यसमा राम्रो लाग्यो।
अहिले त्यो उता गर्दाखेरि अनि त्यतिको चाहिँ जान्छ होइन।
हामी यहाँ अहिले बाइक लिएर सिधै यस्तो डाँडामा आयौँ दुईजना।
त्यो आफ्नो ट्राभल चाहिँ त्यति हो। अहिले हामीले आएको अलिकति ग्याप त्यत्रोै हो कि यहाँ भनेको त्यस्तो एक्सट्रिममा पनि यति नै हुनु त पऱ्यो क्या।
अब हामी यहाँनिर खाजा खाँदैछौँ। अहिले बेलुकाको 6 बजिसक्यो सबजना
अहिले हामीले उता ट्राभल
तर तपाईँहरूको बाइक छिर्दैन थियो है अघि त्यहाँ।
छ नि।
हेर्नुहोस् न, हेर्नु दिने हो क्या दाइ।
हेर्दा छैन हौ, किन हेर्नु?
मलाई सबसे खतम लाग्छ, म आफ्नो ड्राइभिङ स्किल त्यस्तो वाउ छ जस्तो लाग्दैन कि, तर लान चाहिँ म होइन कसरी जहाँ पनि सक्छु जस्तो लाग्छ।
तर राम्रो छ।
जतिसुकै स्किल भए पनि आएर कुन चाहिँले हानिदिन्छ, सकिन्छ।
होइन, दाइले चाहिँ बटार्न चाहिँ बटार्ने रहेछ।
वाइफलाई कुरा नगर नि
अस्ति त्यो स्कुटर चलाइ।
होइन हो, नेपालको बाटो कस्तो डर लाग्छ, आफू सेफली चलाइरहेको छ भने नि आएर हानिदिन्छ, त्यस्तो छ नि त नेपालको।
दाइको।